ऊ छ नि त्यो डाँडामा, बर्खाको सिजन हो नि त, के जान्छ। ऊ माथि डाँडो छ एउटा है, त्यो डाँडो छ नि त। त्यस्तो जेबिटी युज चाहिँ गर्ने छैन है। त्यो चाहिँ रुख देखायो नि मेरो औँला। Hello everyone guys, welcome to back my new video. म चाहिँ के अरे कहाँ छु भनेपछि अहिले खेतमा छु। यो चाहिँ अब बर्खाको सिजन हो नि त, खेत रोप्ने बेला। अनि अब हाम्रो बिउ चाहिँ राखेको बिउ छ, त्यो बिउ चार्न गएको म है। अनि माथि पुगेको छैन, मैले पानी हालेर गएको थिएँ अघि आएर, पानी चार्न जानु लाग्थ्यो, अनि पानी चारेको छैन। मैले चाहिँ के अरे धेरै दिन भयो क्या भ्लग नै गराउनु पाइएन, यस्तै त प्रब्लमहरू धेरै आयो, भ्लग पनि गराउनु पाइएन। फेरि त्यसमा मोबाइलको अगाडिको ग्लास चर्केको थियो, म चाहिँ सेल्फी क्यामेरादेखि गराउँथेँ नि त भ्लग, चर्केको थियो नि। आजकल फ्रन्ट क्यामेरादेखि बनाउनु लाग्छ, ब्याक क्यामेरादेखि बनाउँछु आजकल चाहिँ। अनि त्यो क्यामेरा चर्केको थिएन, त्यो ग्लास चर्केको छ, ग्लास चेन्ज हान्नु पाएको छैन। त्यही गाइस, ओके म चाहिँ मेरो बिउबाठा आइसकेँ है। कति पातलो छ क्या सबै बिउ। पानी कहाँ छ? म पानी छार्नु पऱ्यो पहिला पाइप है। यस्तो खरिन्छ क्या त्यो यहाँ 38 छ कि थाहा पाउँछ गाछ त्यतिसम्म त होला धेरै। त्यो मैले यता पनि हालेको छ, दुईवटा पाइप हालेको थिएँ। ए यस्तो छ बिउको हालत यहाँ हेरौँ न, खतरा सुकेको छ कि यता है। तर सिन चाहिँ यस्तो बवाल छ नि है, टक्क वारिपारि जङ्गल। अरे यार यस्तो हुन्छ नि त, कुनै कुनै मान्छेहरू डिप्रेसनमा हुन्छ नि, डिप्रेसनमा भएको बेला कि अनि यस्तो ठाउँमा आयो भने टक्क हरियाली मन सुन्दर शान्त हुन्छ क्या। पानीमा कुरी चारै छैन है, पानी नै छैन, यो बाटो छैन त्यहाँ। हुन्छ ऊ त्यो माथि डाँडोमा जान्छ, ऊ माथि डाँडो छ एउटा है, त्यो डाँडो जान्छ। किनभने मैले भ्लग युट्युबमा पोस्ट नगरे पनि धेरै भएको छ, अनि यहाँ नेट चल्दैन, भ्लग पोस्ट गर्नको लागि पनि त्यो डाँडो जानु छ है। ओके म चाहिँ अब पानी आइरहेको छ, यो गडो चारिदिन्छु, त्यसपछि म पानी चार्ने। यो गडो त्यहाँनिरसम्म चारेको छ, चारेको छैन, फेरि यता यो पनि चार्नु पऱ्यो। अनि त्यो चारेर म पछि आउने भिडियो पोस्ट गरेर म पानी चार्न आउँछु। पुरै पाइपै पाइप छ क्या वरिपरि। त्यो गाइस म भिडियो पोस्ट गर्नको लागि डाँडो जान लाग्छु है। ओके सो भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु होला है। अनि गाइस मैले भिडियो चाहिँ धेरै भयो आजकल भ्युज पनि आउन यस्तो सबैले माया गरे भिडियो पोस्ट गर्नु मन लाग्छ, कसैले माया नै गर्दैन। अनि यस्तै एउटा भिडियो हालेर 2-3 घन्टासम्म एउटा भ्युज आउँदैन क्या, मन नै लाग्दैन कि तनाव हुन्छ। अनि यत्रो 600 जना सब्सक्राइबर छ, 600 जना मध्ये 300 जनाले त हेर्नुपर्ने नि, सब्सक्राइबरले खै किन हेर्दैन, नहेर्नको लागि सब्सक्राइब किन गरे फेरि थाहै छैन कि। अनि त्यही हो, अब चाहिँ भिडियो हेर्नुहोस् गाइस, म चाहिँ अबदेखि राम्रो कन्टेन्ट ल्याउने छु र त्यस्तो जेबिटी युज चाहिँ गर्ने छैन है। थाकेको छ गाइस। त्यही म माथि डाँडा जान लाग्छु, माथि छ डाँडा ऊ छ नि त्यो डाँडामा चल्छ कि भन्ने हो। नमस्ते हो, नमस्ते टिप्दैन क्या टावर, त्यो पुरा यस्तो छ नि, यो डाँडो छ, यो डाँडोभन्दा पोल्तिर टावर छ, पुरै छेकिदिन्छ क्या डाँडोको टावरले। अनि त्यस कारण अनि म भिडियो पोस्ट गर्नको लागि माथि त्यो डाँडो छ, ऊ त्यो पिपलको रुख, त्यो चाहिँ रुख देखायो नि मेरो औँलाले देखायो कि, त्यो चाहिँ पिपलको रुख हो, त्यहाँनिर गएर पोस्ट गर्छु। त्यहाँ चल्छ कि भन्ने हो, तर थाहा छैन फिक्स चल्छ भन्ने त्यो पनि मलाई पनि थाहा छैन है, तर चल्न सक्छ भन्ने हो कि त्यहाँ। अब त्यसो भने त हाइट छ, त्यो अग्लो छ नि त, त्यस कारण चल्छ कि भन्ने आश मात्र हो, तर चल्छ चल्दैन त्यो म आफैलाई थाहा छैन। अनि त्यही हो गाइस, म चाहिँ भ्लगदेखि बिदा हुन्छु। जस्ट मैले भिडियो पोस्ट गर्न पाइएन, त्यस समय सेक्सनमा लाइक गराएको, भ्लगमा खासै विशेष त केही थिएन। ओके बाई गाइस, अबदेखि राम्रो कन्टेन्ट आउँछ, माया गरिदिनु होला। Thank you for video watching. Okay bye, Jay Nepal.